हाम्रो जीवन कस्तो एकदमै लथालिङ्गाको जीवन होइन। घोच्ने, पिरल्ने, दुःख दिने, गनगन गर्ने, फनफन गर्ने, मण्डलीमा 10 किसिमको कुरा ल्याउने, कुरा गर्ने, यस्तो खालको अनौठो जीवन होइन। तर मिलेको सिधा जीवन, सोझो जीवन हुनुपर्छ। यो जीवन चाहिँ आज प्रभुले बनाउन चाहनुभएको छ। हाम्रो जीवन चाहिँ कसरी थाहा पाउँछ भन्दाखेरि हामीलाई चाहिँ फलद्वारा चिनिन्छ, कामद्वारा चिनिन्छ, व्यवहारद्वारा क्रिस्चियन भनेर चिनिन्छ। त्यसै बाइबल बोकेर हिँडेर, गीत गाएर, राम्रो राम्रो ब्याग बोकेर, झोला बोकेर, राम्रो सुटबुट लगाएर, साडी लगाएर हिँडेर मात्रै क्रिस्चियन भनिँदैन। उसलाई क्रिस्चियन भनिँदैन। तर हाम्रो चाहिँ कामले चिन्नुपर्छ। यो डेरासरीको घर हो, चाहे 50 तले बिल्डिङै किन नहोस्, जस्तै ताजमहल जस्तो किन नबनाऊ, तर यो घर एक दिन छोडेर जानुपर्छ। यो घर छोडेर जानुपर्छ। माया लाग्दा लाग्दै, दुःख लाग्दा लाग्दै, कतिपल्ट मर्दै फर्किँदै, कतिपल्ट मर्दै फर्किँदै। तर आज हामीले मनमा चाहना इच्छा केही पनि छैन। उद्धार पाए, मुक्ति पाए, पापको क्षमा पाए, आबो न चाबो। अब उसले तितो पनि भन्दैन, पिरो पनि भन्दैन, अमिलो पनि भन्दैन, टर्रो पनि भन्दैन, गुलियो पनि भन्दैन। 12 धार्नी आदुवा खायो, आबो न चाबो। आज मण्डलीमा हामी आबो न चाबो भएर बस्यौँ भने मण्डलीको उन्नति हुन सक्दैन, मण्डली बढ्नु सक्दैन, त्यो मसीहको कदमा पुग्नु सक्दैन। आत्मिक एकतामा, मनको एकतामा भइकन मिलेर, दाजुभाइ दिदीबहिनी हामी कोही भिन्नता छैनौँ, एकसाथमा मिलेर जब हामी बनिन्छौँ तब मण्डली एउटा असल मण्डली, एकदम पवित्र मण्डली, प्रभुको नाप अनुसारको, उहाँको महिमा अनुसारको मण्डली बनिँदछ। अब सरहरूले स्कुलमा टक टक के अरे बेडी, सिगरेट, यो त के के जाति अहिले गुड्का यसरी खाने हो, के के तमन्नाहरू के जाति खाने, अब स्टुडेन्टको छेउमा खान्छ भने अब छोरा त्यो स्टुडेन्टलाई नखाए, यसो नगरे, उसो नगरे भन्नु सुहाउँछ? सुहाउँदैन। गुरु आफै छ, जैसा गुरु वैसै चेला, दोनों नरकमै ठेला ठेला हो। यस कारणले जस्तै गुरु चाहिँ घरमा छ भने अब उसलाई अरूले अर्ती दिएर हुँदैन। आफू ठिक हुनु पर्यो, घरको परिवार, घरको आमा, घरको बाउ ठिक हुनुपर्छ। आफू सच्चाइमा हुनु पर्यो, आफू पवित्रतामा हुनु पर्यो, तब अरूलाई भन्नु सकिन्छ। यति बेला मऱ्यो भने चाहिँ म परमेश्वरको राजमा जान्छु भन्ने निश्चयताको कुरा मैले बताउन चाहेको छु। हामी अजम्बरी चोला छैनौँ, मर्छौँ मर्छौँ एक दिन। आज प्रभुले चाहिँ हाम्रो शारीरिक सांसारिक देहलाई, शरीरलाई हेर्नुहुन्न, तर हामीलाई चाहिँ प्रभुको आँखा चाहिँ भित्री हृदयलाई हेर्नुहुन्छ। हाम्रो हृदयलाई प्रभुले हेर्नुहुन्छ। यो हृदयभित्र चाहिँ को छ? के अहिलेसम्म हाम्रो हृदयभित्र, मैले वहाँनिर भनिरहेको थिएँ पहाडमा, के त्रिशूले नै छ कि? कसैले लाएको, कसैले खाएको, कसैले गरेको, कसैले के गरेको, त्यो चाहिँ देखासेखी हुन्छ। तर प्रभुमा बढेको, आएको, जीवन पाएको, उद्धार पाएको, पवित्र जीवन कायम गरेको चाहिँ देखासेखी गर्दैन त्यो कुरा चाहिँ। किनभने म जुन प्रकारको सेवा जहीँ पनि गर्दाखेरि अलिकति खस्रो नै कुरा आउँछ मेरो, हो खस्रो। तर दबाई पनि खानुहोस् तपाईँले, पेट दुखेको कुनै पनि दबाई होस्, तितै हुन्छ, अलिकति तितो मिसाएको हुन्छ। र अब तितो भनेर छोड्नुभयो भने त्यो दबाई लाग्दैन, बिमार जाति हुँदैन। र तितो कुरो पनि हामीले खानुपर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
पहिलो कोरिन्थी किताब तेस्रो अध्याय, पहिलो कोरिन्थी किताब तेस्रो अध्याय 10 देखि लिएर हामी 15 पदसम्म पढ्नेछौँ। कसैले पढिदिनुहोस्, एकदमै चर्को स्वरले पढिदिनुहोस् बुझ्ने गरी।
मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार एकजना बुद्धिमान घर बनाउने नाइकेले झैँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ। तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस्, किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस वा करालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि आगोद्वारा त्यो प्रकट गरिनेछ। अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भनी आगोले जाँच गर्नेछ। कुनै मानिसको काम जे उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। कसैको काम जली जान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो।
यहाँ एउटा गम्भीर कुरो छ। पावल प्रेरितले जुनकाको मण्डलीको विषय लिएर कुरा बनाएको छ, मण्डली बनाउने विषय लिएर, मण्डली कसरी बनिन्छ अनि कुन तरिकाले मण्डली बनिन सकिन्छ। अनि मण्डली एउटा मानिसको तर्फबाट पनि बनिन्दछ। जसरी सुलेमानले उहाँको तर्फबाट परमेश्वरको आत्माद्वारा सुलेमान राजाले मण्डली बनाउने ले बनाए। यस्तै प्रकारले यहाँनिर पत्रुसलाई पनि भन्दछ, तिमी एउटा ढुङ्गा हो, तिमी माथि म एउटा मण्डली खडा गर्न चाहन्छु। कसैको मार्फतबाट प्रभु आफै माथिबाट सिधै झरेर यहाँ मण्डली बनाउने कुरा आउँदैन, तर मण्डली चाहिँ कसैको मार्फतद्वारा प्रभुले बनाउन चाहनुहुन्छ। यस कारणले यहाँ पावललाई पनि यो अधिकार प्रभुले दिनुभयो। म एउटा बुद्धिमान राजमिस्त्री जस्तो भइकन म एउटा के गर्दछु, मण्डलीलाई बनाइरहेको छु, फाउन्डेसन हालिकन त्यहाँ जग बसालिरहेको छु भनिकन भन्दछ। 10 पदमा पढिदिनुहोस् त, 3 अध्यायको 10 पद।
मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार
मलाई दिएको परमेश्वरको, कसले दिएको? परमेश्वरले। मलाई दिएको परमेश्वरको वचन अनुसार, अधिकार अनुसार
एकजना बुद्धिमान घर बनाउने नाइकीले झैँ
बुद्धिमान नाइकीले जस्तै
मैले जग बसालेको छु
मण्डलीको जग मैले बसाल्दैछु। अनि
र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ,
अर्कोले त्यसमा बनिँदै जाँदछ, बनाउँदै जान्छ।
तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ
त्यसमा कसरी चाहिँ बनिँदै जाँदैछ, बनाउँदै जाँदैछ अनि बनिन चाहेको छ।
त्यस विषयमा हरेक होसियार बसोस्।
तर होसियार बस्नु। मण्डली बनाउनुलाई चाहिँ के गर्नु, बनिँदै जाँदैछौँ। आज हामी मण्डली बनाउनेमै छौँ अनि बनिँदै जाँदैछौँ। तर प्रभुको वचनले एउटा भन्दछ, यहाँनिर लास्ट भरमा लेखेको छ, होसियार बस, आफूलाई होसियार सचेत गरे बनाउन चाहेको छ। कस्तो प्रकारले, कुन भाषामा, कुन नापमा, कुन कदमा, कुन प्रकारको त्यो प्याटर्नमा बनाउन चाहेको छ, त्यो चाहिँ बनिनु, कस्तो प्रकारले बनिनुपर्छ, त्यो चाहिँ तिमीहरू आफै होसियारी बस। जब होसियारी भएर बनाएन भने हो, हामी त्यो घर बनाउनु सक्दैनौँ, बनाउनु सक्दैनौँ अनि हामी त्यो शर्मिन्दा पर्दछ। यहाँ बाइबलमा लेखेको छ लुकाको किताबमा, जसले आफ्नो घर बनाउँछ तर त्यसले पहिल्यै खर्च जोडोस्, यति खर्चले यो घर बनाउनु सिधाउनु सक्छु कि सक्दिनँ। यद्यपि सिधाउनु सक्दैन भने त्यो घर नबनाउनु, सुरु नगर्नु। तर उसकोमा क्षमता छ भने उसले घर बनाउनु अनि त्यो घर सिधाउनु। यस कारणले आज हामीले पनि प्रभुमा जुन मण्डलीमा बनाउनु चाहेको छौँ, मण्डलीमा आएर मण्डली बनाउनु चाहेको छौँ, कि हामीलाई त्यो सिधाउने अन्तसँग हामी दृढ र स्थिर रहिकन प्रभुको धार्मिकता र सच्चाइ र आज्ञामा भइकन के हामी बनिनु चाहेको छौँ, बनाउनु चाहन्छौँ कि बिचमा यस्तो कतिवटा कुरो, सानसानो कुरो आएर हामीलाई खटपट दिलाउँछ हो। त्यस कारणले गर्दा हामी बनाउँदै बनाउँदै त्यो छोडिराखेर हिँड्छौँ, लथालिङ्गै भएर जान्छ, बत्ताबुङ्गै भएर जान्छ। एकजना मान्छेको घर, यहाँनिर हाम्रो गोविन्द छ, यहाँनिर डिएस लोहार चिन्नुहुन्छ उहाँले। डिएस लोहारको भाइ पर्नेछ एउटा, महेन्द्रको बाउ, डिएस लोहारको भाइ, उहाँको छिमेकी हो। अब उसको छोरी तारा के अरे अब हो लोहार हो, डिएसपी थियो हाँसीमारामा हो। उसको भाइ एउटा रबिन छ, उहाँले प्रश्न एकदम स्पष्ट रूपमा चिन्नुहुन्छ। उहाँको भाइले अब कमानमा एम्बुलेन्स चलाउँथ्यो, गाडी एम्बुलेन्स चलाउँदै थियो, उसले पैसा पाए, त्यहाँदेखि उसले अलिक चिया पनि पिउने मान्छे, घर सुरु गर्यो। अहिले उसलाई तल उहाँकै छिमेकीमा घर हो, तर अहिले उसले जग्गा पाएर माथि खरे खोला भन्ने ठाउँमा बसेको छन् हो। उहाँले चिन्नुहुन्छ गोविन्द भाइले। त्यसले गर्दाखेरि चाहिँ घर बनाउनु उसले सुरु गर्यो, हो, बनायो कम्ती खर्चमा, एकदमै उसले एकदमै घर बनाउने भयो। अनि एक स्ल्याब माने भित्ताको वाल गरेर सबै गरेर एक स्ल्याब हालिकन घर बनाएको थियो। कमसेकम पनि त्यो 20 बाई 30 को थियो घर। पहिलाको त्यो बर्खामा पानी आयो, माथिबाट त्यो नालाको पानी, खरे खोलाको यताको पानी बगेर आएर सबै त्यो घरमा लाग्यो। कस्तो प्रकारले त्यो घर बनियो, अचम्मै लाग्यो मलाई पनि, हामी सबैले हेर्दा अचम्मै लाग्यो। त्यो घर एकदमै दबिएर गयो, फाउन्डेसन हालेको रहेनछ, दबिएर गयो, एकदम दबिएर गयो। अनि त्यो जुन स्ल्याब लगेको छ क्र्याक भयो, बिचमा टक् लगाइ भएको थियो, दुई फ्याङ्ला भयो, भुइँमा त झरेन, तर त्यो रडले गर्दा त्यस्तो खालको भयो। तर त्यो कति मलाई भन्दा त्यो सुब्बा दाजु के गर्नु, दुःख गरेर मैले बनाएँ, पढेँ, अब नानीहरू पढाउनु पऱ्यो, खानु खर्च पऱ्यो, र 8 लाख रुपियाँ लगभग पऱ्यो, मेरो बेकार भयो, बिचरा दुःख भयो। दुःखको कुरा गरिन्थ्यो हो। तर अब कस्तो प्रकारले बनाए, फाउन्डेसनै थिएन, त्यो घर भत्कियो। अहिले पनि त्यो घर त्यतिकै छ, बनाउनु सकेको छैन। त्यो जग्गा चाहिँ म बेच्छु म कसैलाई भन्दै थियो। यस्तो प्रकारको अवस्था। हामीले घर बनाउँदाखेरि चाहिँ पहिला सोच्नु, घर बनाउनु सबै रहर हुन्छ। तपाईँले आफ्नो आफ्नो घर बिल्डिङ बनाउनु भएको होला, यहाँ धेरैको घर मैले काठमाडौँमा पनि देखेँ, यस्तो प्रकारले धेरै ठाउँ आफ्नो आफ्नो घर मैले यहाँनिर गान्तोक मण्डलीमा जहीँ पनि घर, जसले पनि घर बनाउने इच्छा गर्छ, घर अतिमै सुन्दर, अति एकदम महिमित बनाउन चाहन्छ। राम्रो मान्छेले देख्दाखेरि वाह वाह क्या दामी घर बनायो, प्रशंसा भएको, महिमा भएको घर बनाउन चाहन्छ। शारीरिक घरमा यस्तो प्रकारले बनाइकन कोठा काठी ठिक ठिक बनाएर के गर्छ, सुन्दर रूपमा त्यसलाई कस्तो प्रकारले सजाएर राख्छ। डाइनिङ टेबल कहाँ राख्ने, ड्रेसिङ टेबल कहाँ राख्ने, त्यसलाई सोफा सिट कहाँ राख्ने, बेडहरू कस्तो प्रकारले बनाउने, कुन ठाउँमा राख्ने, त्यस्तो प्रकारले एकदमै इन्जिनियर लगाएर एउटा म्याप बनाएर घर बनाउँछ। एउटा सुन्दर घर, मान्छेले बनाएको घर एउटा सुन्दर घर बनाउने देख्छ। यस कारणले गर्दा मान्छेको सबैको चाहना हुन्छ घर एउटा सुन्दर बनाऊ। एउटा के छ, शारीरिक घर एउटा संसारमा बाँचिन्जेल 80 वर्ष 90 वर्ष बाँचिन्जेलको लागि घर एउटा सुन्दर घर बनाउन चाहन्छ। मान्छेले आएर सबैले प्रशंसा गरेको। म यहाँ पहाड क्षेत्रमा गएँ, आउँदाखेरि म बाटोमा कति घर अब ढुङ्गाले बनाएको छ, 2 तले 3 तले ढुङ्गाले बनाएको रहेछ। कति त यो कतिवटा त्यो गापहरू नलागेको भएर त्यो बाङ्गो भएर त्यो घरै छोड्नु पर्यो। त्यस्तो बिजोग भएको देखेँ। अब यो बनाएँ मैले, यसरी ढल्यो, बाङ्गो भयो, अब यहाँ बस्नु सकिँदैन, अर्को घर बनाउने अब क्षमता पनि छैन, ल्याकत पनि छैन, पुँजी पनि छैन भन्थ्यो। दुःख प्रकट गर्यो, एकदम दुःख प्रकट गर्यो उसले हो। त्यसले गर्दाखेरि यो घर चाहिँ बनाउँदाखेरि चाहिँ पहिल्यै हिसाब जोडेर त्यसलाई एकदम राम्रोसँगले त्यसलाई मेजरमेन्ट गरेर घर बनाउनुपर्छ। यस कारणले गर्दा शारीरिक घर बनाउनुलाई चाहिँ यस्तो प्रकारले बनाउनुपर्छ भने यति परिश्रम मेहनत गर्नुपर्छ, यति खर्च गर्नुपर्छ, यस्तो प्रकारको आइडिया गर्नुपर्छ भने आत्मिकी घर, यो डेरासरीको घर हो, चाहे 50 तले बिल्डिङै किन नहोस्, जस्तै ताजमहल जस्तो किन नबनाऊ, तर यो घर एक दिन छोडेर जानुपर्छ। यो घर छोडेर जानुपर्छ। माया लाग्दा लाग्दै, दुःख लाग्दा लाग्दै, कतिपल्ट मर्दै फर्किँदै, कतिपल्ट मर्दै फर्किँदै, यसरी यो घर छोडेर जान्छ। एकजना मान्छे एउटा धनी कैया रहेछ अरे, एकदम धनी मान्छे, एकदमै ऊ बिमारी, 4जना छोरा रहेछ हो, 4जना छोरा रहेछ। अनि त्यो के अरे कैया एकदमै साह्रो भयो, हल्ला भयो, एकदमै धनी मान्छे गाउँमा बहुत ठुलो। उहिलेको जमानामा हाम्रो उहाँ गोविन्द भाइले चिन्छ, पन्नालालको दोकान थियो, के अरे पहेँलो फेटा बान्ने एउटा मानवीर बुढो भन्ने थियो, उहाँले चिन्नुहुन्छ मानवीर बुढो। मानवीर बुढो थियो त्यहाँको धनाढ्य मान्छे, मङ्पुमा एकदम फेमस हो मानवीर बुढो, सबैले त्यहाँ दोकान खान्थ्यो। त्यसले गर्दा ऊ एकदमै मान्य गर्ने मान्छे थियो। तर त्यस्तै खालको मान्य गर्ने मान्छे चाहिँ एउटा कैया रहेछ, बहुत धनाढ्य मान्छे। अब बाउ एकदमै बिमारी भयो, साह्रो भयो, लौ बाउ साह्रो भयो, दोकान त एकदमै छोराले खोलिरहेको छ, दोकान खोलिरहेको छ, दोकानमा छ छोराहरू, बाउ साह्रो भयो, बाउ साह्रो भयो, बाउ साह्रो भयो भनेर सबै हल्ला गयो। कुदेर छोराले दोकान टाङटुङ टुङटुङ हतपत बन्द गरेर बाउ भएकोमा कुदेर आयो। कुदेर आउँदाखेरि बाउले यसो आँखा फुकाले हेऱ्यो, चारजना छोरा लस्करै बसिरहेको छ हो। ए नानी हो, तिमीहरू त सबैजना चारैजना यहाँ छ, दोकानमा चाहिँ को छ, दोकानमा को छ? अब हेर्नुहोस् त, ऊ मर्ने टाइम भइसकेको छ, सास जाने टाइम भइसकेको छ, एकदमै केही क्षणमा उसको सास जान्छ। तर छोराहरू चारजना रोएर एकदमै बाबा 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 के भयो, बाबा के भयो, बाउ के भयो भन्छ। बाउले त आँखा खोलेर त हेऱ्यो, तर चारैजना त्यो छोराहरू त्यहाँ छ, तर दोकानमा चाहिँ को छ? ल यता हेर्नुहोस् त, मान्छेको जिन्दगी चाहिँ यस्तो हो। लोभ र लालच भन्ने कुरो चाहिँ मान्छेको जस्तै महल बनाएर उसले बनाएको थियो, तर उसले छोडेर जानुपर्ने। यस कारणले गर्दा आज हामीले प्रभुको घर बनाउँदैछौँ, कस्तो प्रकारले बनाउँदैछौँ? हाम्रो गाउँमा एकजना भाइ नकुल भन्ने मेरो घर छिमेकी छ, घर बनाउँदैछ उसले। उसले एकदमै के छ, एकदम यो ढुङ्गाको काम गर्छ, मिस्त्री काम गर्छ। तर ढुङ्गा यति राम्रो प्रकारले देवल लाएर बनाएको छ, बाटोदेखि हेर्दाखेरि नि एकदम त्यो लेभलमा छ, कहीँ पनि तलमाथि केही छैन, यस्तो लेभलमा ढुङ्गा लाएर बनाएको छ। हो, यस कारणले गर्दा त्यो ढुङ्गा सबै मसिनो मसिनो खिप्टा गाभहरू कुटेर पिटेर हिर्काएर मसिनो बनाएर गाभ लगाएर यति दामी लामो 50 फिट 52, 50 फिट 52 फिट लगाएको छ। यति दामी देवल लगाएको छ, दामी एकदम हेर्दा सबैले हेर्छ, सुन्दर रूपमा देख्छ। यस कारणले गर्दा पावलले जुन पाको घर बनाउनु चाहे, घर बनाइरहेको छ, तर त्यसमा रद्द राख्दै जाँदैछ, थपिँदै जाँदैछ, ढुङ्गा राखिँदै जाँदैछ। तर त्यो ढुङ्गा चाहिँ कस्तो थपिँदैछ, कस्तो ढुङ्गा थपिँदैछ त्यहाँ, कस्तो ढुङ्गाले त्यहाँनिर थपिँदै जग हालिँदै जाँदछ। यो कुरो यो के छ, परमेश्वरको वचनले बताउँदछ। यद्यपि त्यहाँनिर सुन जस्तो भएर थपिएको छौँ, चाँदी जस्तो भएर आएको छौँ, त्यहाँनिर काठ जस्तो भएर या त घाँस जस्तो पराल जस्तो भएर हामी त्यहाँ लगायौँ। कोही ढुङ्गा देवल लगाइरहेको छ, त्यहाँ काठ सट्टै बिछायो भने त्यो सुहाउँछ? त्यो सुहाउँदैन, हो, त्यसलाई म्याच गर्दैन। त्यो काठ सबै के हुन्छ, मक्केर जान्छ। घाँस पनि त्यो सुकेर त्यसै जान्छ, पराल पनि सुकेर, सुन लगाए भने पनि त्यो सुनले त्यहाँनिर कभर गर्नु सक्दैन, चाँदी लगाए पनि त्यहाँ त्यसलाई कभर गर्नु सक्दैन, त्यो पतन भएर जाने कुरा। तर ढुङ्गा ढुङ्गै हो, सानसानो ढुङ्गा किन नहोस्, ठुल्ठुलो ढुङ्गा मात्रै लगाएर देवल बनिने कुरा आउँदैन। तर सानसानो ढुङ्गा पनि ठुलो ढुङ्गालाई पनि फुटाएर, कुटेर, हिर्काएर, ठट्टाएर त्यसलाई गाप लगाउने काम गर्दछ। आज मण्डलीमा सबैजना सेवा गरेर वचन दिने मात्रै, पुलपिटमा उभिएर मात्रै हुँदैन, तर तल्लो दर्जामा भएका दिदीबहिनीहरू जतिजना यहाँ खटिरहेको छ, दाजुभाइहरूले आफ्नो प्रभुको घर जाने आफ्नो कर्तव्यलाई प्रभुको सेवा म गर्छु भन्ने चाहना इच्छा हृदयमा दिएको खण्डमा त्यो आधारमा यहाँले गरिरहेको छ। काँधमा काँध लगाएर, बलमा बल लगाएर के गरिरहेको छ, प्रभुको घर यसरी बनिरहेको छ। दिदीबहिनीको दरकार छैन भन्ने कुरो आउँदैन। दिदीबहिनीको घर नभएको घर एकदम उजाड घर हो। चारजना पाँचजना एकजनाको छोरा थियो, तर उसमा दिदीबहिनी थिएन। तर दाजुभाइ भएको घरमा ए उता पनि लथालिङ्गा, यता पनि त्यो चुला भत्किरहेको, उता के कसिङ्गारी कसिङ्गा, उता पनि के कुनातिर के भएको, उता पनि के भएको, फुल पनि आँगन पनि बढाएको छैन, घर पनि बढाएको छैन। तर दिदीबहिनी भएको घर कति सुन्दर हुन्छ। सबै भ्याइ नभए पनि दिदीबहिनीले काम गर्छ। दिदीबहिनीले गरेको काम दाजुभाइले देख्दैन। बिहानदेखिको कुदेको छ एकदमै ढुकुरे मुसा जस्तो, मौरी जस्तो कुदेको छ, काम गरेको छ, काम गरेको छ। तर दाजुभाइले कहिले पनि, मण्डलीको दाजुभाइले पनि सायद बहिनी थाक्यो होला, दिदी थाक्नुभयो होला भन्छ, कसैले भन्दैन। अझै पनि ऊ थाकेको बेलामा एक गिलास चियाको आश गरिरहेको हुन्छ, केही खानेकुरोको आश गरिरहेको हुन्छ। तर ऊ कस्तो खालको परिस्थितिमा ऊ थाकेको छ, गलेको छ, उसले भन्नु पाउँदैन। यस कारणले गर्दा हामी दिदीबहिनी र दाजुभाइको सबैजना मिलेर एकदम रद्द लाग्दैछौँ यहाँनिर, थाक लाग्दैछौँ, देवल लाग्दै जाँदैछौँ, देवल लाग्दै जाँदैछौँ, बनिँदै जाँदैछौँ। त्यो जमानामा हामीले हेर्नेछौँ यहाँनिर आउनुहोस् त, पहिलो राजा किताब, पहिलो राजा किताब छैटौँ अध्याय आउनुहोस् त। यहाँ मिठो कुरा छ।
अच्छा, अहिले पहिला पढिदिनुहोस् यहाँनिर 6 अध्यायको 36 पद।
अनि उनले भित्री चोक 3 लहर काटिएका ढुङ्गाहरू र एक लहर देवदारको काठका निदालहरूले बनाए।
उसले भन्दछ, उसने भित्र वाले आँगन के घेरे में गढे हुए पत्थरको 3 रद्दा लगायो। 3टा रद्दा एकदम ठुल्ठुलो ठुल्ठुलो। यहाँनिर अलिक तल लेखेको छ कि यहाँ चाहिँ के छ अरे, बहुमूल्य पत्थर भनिकन लेखेको छ है। पर्खिनु, अझ अलिकति थप्की आउनुहोस्। अब अनमोल पत्थर भन्दछ। पढिदिनु 5 अध्यायको 17 पद पढिदिनुहोस्।
अनि राजाले आज्ञा गरे, तब उनीहरूले काटेका ढुङ्गाहरूले भवनको जग बसाल्नलाई ठुला ठुला ढुङ्गाहरू र बहुमूल्य पत्थरहरू खानीबाट निकालेर ल्याए।
अनमोल पत्थरहरू, बहुमूल्य पत्थरहरू। आज तपाईँ हामीलाई चाहिँ के भएको छौँ, त्यो फोस्के ढुङ्गा होइन, माटोसँगको माटोभन्दा अलिकति जेठो ढुङ्गा होइन, तर हामी चाहिँ बहुमूल्य ढुङ्गा हौँ। प्रभुको घरको एउटा बहुमूल्य ढुङ्गा बनेको छौँ। बहुमूल्य ढुङ्गा बनिएर आज प्रभुको मण्डली यसगरी थपिँदै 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 गयो। सेवकहरू थपिँदै गए, सेविकाहरू थपिँदै गए, प्रभुको घरमा काम गर्ने थपिँदै गए, सन्डे स्कुलमा काम गर्ने थपिँदै गए, किचनमा काम गर्ने थपिँदै गए, बडाइ कुरा गर्ने थपिँदै गए, सिस्टर मिटिङ चलाउनलाई थपिँदै गए। आपसमा म गर्छु, म केही कुछ गर्छु प्रभुमा, म बाँचिन्जेल म केही कुछ गर्छु, म केही कुछ कमाएर लिएर जान्छु। जसको मनमा हित इच्छा चाहना हृदयमा बोझ छ, उहाँले केही कुछ प्रभुमा गर्छन्। तर आज हामीले मनमा चाहना इच्छा केही पनि छैन, उद्धार पाए, मुक्ति पाए, पापको क्षमा पाए, आबो न चाबो, न तितो न पिरो, 12 धार्नी अदुवा खायो, कस्तो छ अरे, कस्तो खायो। 12 धार्नी अदुवा भनेको चाहिँ एक धारीमा 2.5 केजी हुन्छ भन्दापछि झन्डै 30 केजी जस्तो भयो। 30 केजी एउटा अदुवा एकजनालाई खुवायो, पकाएर खुवाएर उसलाई त्यो भाइ बहिनीलाई सोद्धाखेरि तपाईँले अदुवा खानुभयो? खाएँ त। कस्तो थियो भन्दा कस्तो थियो त्यो। अब उसले तितो पनि भन्दैन, पिरो पनि भन्दैन, अमिलो पनि भन्दैन, टर्रो पनि भन्दैन, गुलियो पनि भन्दैन। 12 धार्नी अदुवा खायो, आबो न चाबो। आज मण्डलीमा हामी आबो न चाबो भएर बस्यौँ भने मण्डलीको उन्नति हुन सक्दैन, मण्डली बढ्नु सक्दैन, त्यो मसीहको कदमा पुग्नु सक्दैन। आज हामीले चाहिँ के गर्नुपर्छ, बलमा बल, काँधमा काँध लगाएर आत्मिक एकता, मनको एकतामा भइकन हामीले के गर्दछ, आपसको प्रेममा भइकन मण्डली बनिनुपर्छ भन्दछ। इफिसी किताब दोस्रो अध्याय 20 पदमा पढिदिनुहोस्। कसरी बनिन्छौँ? हामी मिलेर बनिन्छौँ। तपाईँ हामी सबैजना कालो गोरो हरियो पहेँलो निलो जस्तै सुकै होस्, गरिब होस्, उच्च होस्, निचा होस्, चाहे हामी एकदमै के अरे एक दुईको पाखुरे गरेर खाने नहोस्, अर्काको गोठालो गरेर खाने नहोस्, के अरे सिंहासनमा बस्ने किन नहोस्, तर हामी मिलेर एक साथमा एक काँधमा काँध मिलेर प्रेममा, पवित्रतामा, नम्रतामा, दीनतामा, सहनशीलतामा, आत्मिक एकतामा, मनको एकतामा भइकन मिलेर दाजुभाइ दिदीबहिनी हामी कोही भिन्नता छैनौँ, एक साथमा मिलेर जब हामी बनिन्छौँ तब मण्डली एउटा असल मण्डली, एकदम पवित्र मण्डली, प्रभुको नाप अनुसारको, उहाँको महिमा अनुसारको मण्डली बनिँदछ। पढिदिनुहोस्।
अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको मुख्य कुने ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ।
यस कारणले गर्दा हामी मण्डली कसरी बनिन्छौँ? आज मण्डली मण्डली भनिन्छ, मण्डली धेरै छ, धेरै मण्डलीहरू के भयो, प्रभुको फाउन्डेसनमा बनाएको छ। यहाँ मसीरूपी 10 अध्याय पहिलो कोरिन्थीको 4 पदमा लेखेको छ, यो मण्डली चाहिँ मसीरूपी चट्टानमा बनेको मण्डली हो। यहाँनिर लेखेको छ, इफिसी किताबमा लेखेको छ, रगतले किनेको मण्डली हो, उहाँको रगतले किनेको मण्डली हो। यस कारण यहाँनिर मलाई यहाँ सेवामा आउनुभन्दा पहिला हिजो अस्ति मैले मण्डलीमा कुरा गरेँ कि म पेमा दाजुलाई मैले भनेँ कि म त के अरे उता नेपालतिर म जान्छु सेवाको सङ्गतिको लागि, सेवाको लागि भनिनँ, सङ्गतिको लागि जान्छु, र उहाँ भाइ बहिनीलाई सङ्गति दिन आवश्यकता छ, एकदमै उनीहरू अन्यलमा छ, कति प्रकारको अब बुझेको पनि छैन, शिक्षा पनि पाएको छैन, म गएर तिनीहरूलाई सम्झाउने बुझाउने काम गर्छु, म जान्छु भने। अन्त तपाईँ त गएर आएको, तपाईँले प्रार्थना गरिदिनु भएको धन्यवाद छ भने। त्यहाँदेखि मैले गएर फेरि उसलाई के भने, म प्रार्थना गर्नु, त्यहाँ पेमा दाजुले किन प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि मैले फेरि तिमोथीलाई, आनन्द भाइलाई मैले भने, म उता पहाडतिर जान्छु, तपाईँले प्रार्थना गर्नु, तपाईँलाई स्वतन्त्र छ भने। एकदमै स्वतन्त्र छ मलाई, पहाडमा गएर सङ्गति गर्नुलाई स्वतन्त्र छ मलाई, खुसी छु म भने प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि सम्म दाजुकोमा गएँ, ऊ रुमभित्र थियो। सम्म दाजुलाई गएर मैले हेर्नुहोस् अब तपाईँले पहिले प्रार्थना गरिदिनु, म गएँ आएँ, फेरि अब यहाँ कन्भोकेसनमा आएँ, अब फेरि जाँदैछु र प्रार्थना गरिदिनुहोस्। उहाँले केही पनि भन्नु भएन, प्रार्थना गरिदिनु। समयल बडालाई फेरि पनि प्रार्थना मागेँ। हाम्रो स्टेफन्स भाइ पनि थियो, त्यो अब उहाँ हो, म पछाडि म बात मारेँ, अब सँगै सुतेको हामी भन्दाखेरि म त जान्छु दाजु, 23 तारिक जाउँ भनेको थिएँ, तर 22 तारिकै जानुपर्ने भयो, उहाँले टिकट गरिदिएको रहेछ भनेर भन्दाखेरि प्रार्थना गरिदिनुहोस् भनेर उहाँले केही पनि भनेन, समेल दाजुले पनि केही पनि भनेन। अन्त भाइ एकजना भाइले चाहिँ अब भन्नुभयो के तपाईँलाई अलिकति होसियारी हुनुहोस् भन्यो। अन्त होसियारी त अब किन, आफू बाइबलमा अनुसार चल्नुपर्छ, हिँड्नुपर्छ, अन्त बाइबलले नै होसियारी गरिहाल्छ, पवित्र शास्त्रले, हामी त्यसै होसियारी त प्रभुको शास्त्रले नै गरिहाल्छ नि भने मैले। त्यस कारणले गर्दा मैले अनुमति लिकन स्वतन्त्र रूपमा यहाँ आउन सकेँ म। यस कारणले कति कारण यस्तै प्रकारको कुरो हुन्छ। त्यस कारणले गर्दा आज मण्डली कति प्रकारको कुरोमा मण्डलीको दर्शन भन्ने कुरो चाहिँ हुँदैन। मण्डलीको दर्शनभित्र विश्वासी रहेन, मण्डलीको दर्शनभित्र विश्वासी बनिरहेन, र मण्डलीको दर्शनमा छोराछोरी हिँडेन भने तब मण्डलीमा बनिने कुरो आउँदैन। यस कारण यहाँनिर ठुल्ठुलो ढुङ्गाहरू लगाएको थियो, तिनवटा ढुङ्गा ठुल्ठुलो यहाँनिर लगाएको देख्दछौँ। पढिदिनुहोस् है, पहिलो राजा यहाँनिर पहिलो राजाको, अच्छा पढिदिनुहोस् है, 6 5 अध्याय 6 अध्यायमा यहाँनिर छ, पढिदिनुहोस् है, 7 अध्यायमा हुनुपर्छ। अच्छा 7 अध्यायको 12 पद।
अनि ठुलो चोकको वरिपरि साथै परमप्रभुको भवनको भित्री चोक र त्यस भवनको दलानको निम्ति पनि 3 लहर काटिएका ढुङ्गाहरू र एक लहर देवदारको काठका निदारहरू थिए।
घर के गढे हुए पत्थरों के 3 रद्दे भन्दछ। तिनवटा रद्दा, यहाँनिर तिनवटा ठुल्ठुलो ढुङ्गा फाउन्डेसन हालेको छ। जसरी यहाँनिर घर बनाउनेले पहिला के गर्छ, कति माने तला बनाउने, कस्तो डिजाइनमा बनाउने, कति तला बनाउने, कति थेक्नु सक्छ, इन्जिनियर आएर त्यसले हेरेर उसले के अरे पास गर्छ, त्यस अनुसारको घर बनाउनु पर्छ। यस कारणले गर्दा आज प्रभुको घर बनाउँदा पनि हामीले त्यसरी नै फाउन्डेसनभित्र आफू रहेर जगमा भइकन जब बनाउँछौँ भने त्यहाँनिर त्यो घर बन्छ। तर घर बनाउँदाखेरि जब सुलेमान राजाले मन्दिर बनायो, त्यो मन्दिर बनाउन कति वर्ष लाग्यो? 7 वर्ष लाग्यो। 7 वर्ष। त्यहाँनिर त्यहाँ मन्दिर बनाएको टाइममा कोही प्रकारको यहाँनिर आवाजै थिएन, ठाङ ठाङ ठुङ ठुङ गाडाङ गुडुङ हा हु केही पनि आवाज थिएन। एकदम पहिला नै तयारी गरेर त्यो ढुङ्गाहरू काठहरू ल्याएको थियो। अनि त्यो ल्याएर चाहिँ ठक ठक नापमा जोड, कोही आवाजै थिएन। यहाँनिर भन्दछ, पढिदिनुहोस्, 6 अध्याय 7 पद, पहिलो राजा।
अनि त्यो भवन बनाउँदा त्यहाँ ल्याउनुभन्दा पहिले तयार पारिएको ढुङ्गाले त्यो बनाइयो।
त्यो भवन बनाउँदा के अरे पहिले के अरे ठिक गरेको ढुङ्गा ल्याएर बनायो,
यसैले त्यो भवन बनिरहेको समयमा त्यसमा घन, बल्चरो वा कुनै फलामको औजारको आवाज सुनिएन।
केही गडबडी छैन। यो घर बनाउँदा केही गडबडी छैन, पहिल्यै तयारी गरेको थियो।
त्यो पहिला तयारी गर्नु चाहिँ के हो? प्रभु येशू मसीहमा पक्का जीवन पाएको, उद्धार पाएको, पापको क्षमा पाएको, मुक्ति पाएको, प्रभुले पहिला नै आत्मामा तयारी गरेको व्यक्ति, त्यो व्यक्तिहरू चाहिँ आएर यहाँनिर घर बनिरहेको छ। तर यहाँनिर आवाज आउनु, ठाकठाक ठुकठुक गडबडी हुनु चाहिँ यो अनेकता र गडबडीको साथमा यो घर कहिले पनि बनिँदैन। एउटा घर यहाँनिर हामीले मङ्पुमा देखेको थियौँ, एउटा घर थियो, त्यो दाजुभाइको अनेकताले गर्दाखेरि चाहिँ त्यो घर लथालिङ्गा त्यो छोडेर जानु पर्यो। अनेकताले एउटा सांसारिक घर बनिँदा पनि त्यो घर बनिन सक्दैन। तर आज परमेश्वरको वचनले भन्दछ, हामी चाहिँ मेल र एकतामा, प्रेममा भइकन, प्रभुको धार्मिकतामा भइकन हामी बनिन्छौँ। त्यो तिनवटा ढुङ्गा, गढ गढ ढुङ्गा, ठुल्ठुलो ढुङ्गा चाहिँ के रहेछ भन्दाखेरि पहिलो कोरिन्थी 12 अध्याय 28 पद पढिदिनुहोस्।
अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू।
पहिला प्रेरितहरू, यस कारणले प्रेरित, भविष्यवक्ता र को जगमा चाहिँ यहाँनिर मण्डली बनिएको छ। यस कारणले यहाँनिर पहिला यहाँनिर एल्सदाई मण्डलीमा पहिला सबैजना त्यहाँको एल्डर्सहरू जम्मै थिए, पहिला सिनाईबाट आएको, फ्री चर्चबाट सिनाईबाट आएकोहरू थिए। तर जति बेलाको समयमा भाइ जोर्डन खान यहाँ आइकन ज्योतिकाको यहाँनिर शिक्षा दिने काम भयो, आत्मिकी जागृति भाइ जोर्डनले ल्यायो। त्यसको बादमा भाइ भक्त सिंह आउनुभयो। केही समयको बादमा भक्त सिंह आइसकेपछि चाहिँ भक्त सिंहले चाहिँ बाइबलको पुरा रिभाइभल, आत्मिक जागृति, त्यसको अर्थलाई भेद प्रकाशमा ल्यायो। अनि मण्डली भाइ भक्त सिंहकोबाट चाहिँ मण्डली बनिने काम भयो। त्यस कारणले गर्दा हामी देख्दछौँ सुलेमान राजाको टाइममा मन्दिर बनायो सुलेमान, यरुसलेम। पत्रुसको टाइममा पनि मण्डली भयो, पत्रुसमाथि म तिमीलाई मण्डली बनाउँछु। आज यहाँनिर कोरिन्थी किताबमा देख्दछौँ कसको द्वारा हामी देख्दछौँ, पावलको द्वारा पनि म बनाउँदछु भने। अब अहिलेको फिलहालको समयमा भने भाइ भक्तसिंहको द्वारा चाहिँ एल्सदाई मण्डली खडा भएर अहिले सारा विश्वभरि एल्सदाई मण्डलीको एउटा नामकरण छ। यस कारणले गर्दा यो मण्डली बनिने चाहिँ कसरी हुन्छ? परमेश्वरको आत्माद्वारा, प्रेमको द्वारा, मेलमिलापको द्वारा, एकताको द्वारा, सबैसँगको सरसल्लाहको द्वारा, अनुमति दिएर, अनुशासनद्वारा, प्रभुको एकदमै नियमभित्र भएर, प्रभुको आज्ञाभित्र भएर जब बनिन्छ भने त्यो मण्डली एउटा घर बनिन सक्छौँ। र हाम्रो आफ्नो बल, बुद्धि र कोसिस, आफ्नो प्रयासले यो मण्डली बनिन सक्दैनौँ। यस कारणले प्रभुको मण्डली यस्तो प्रकारले नै बनिँदै जाँदछ। अनि भन्दछ यहाँनिर आउनुहोस् त, पहिलो कोरिन्थीको किताब हाम्रो अध्याय पाठमा आउनुहोस्, 3 अध्याय 10 पद।
मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार एकजना बुद्धिमान घर बनाउने नाइकेले झैँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ, तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस्।
अन्त यस कारणले गर्दा यो कुरो चाहिँ कसरी चाहिँ बनिँदै जाँदछ त्यो कुरो चाहिँ हरेकले के अरे चौकसी गर्नु। एउटा बुद्धिमान मिस्त्री जस्तो बुद्धिमान मान्छे कसले बनाउँछ भन्दाखेरि चाहिँ बुद्धिमान मान्छेले मात्रै बनाउँदो रहेछ। कसले जसुकैले घर बनाउनु सक्दैन, तर एउटा बुद्धिमान मान्छेले चाहिँ घर बनाउँछ। त्यो बुद्धिमान मान्छे चाहिँ को हो त? कसलाई चाहिँ बुद्धिमान भनिन्छ? यस कारणले गर्दा त्यो बुद्धि चाहिँ कसले दिन्छ? परमेश्वरले दिन्छ। त्यो ज्ञान कसले दिन्छ? परमेश्वरले दिन्छ। यस कारणले यो बुद्धिमान मान्छे जो चाहिँ निर्बुद्धिले बनाउनु सक्दैन, तर बुद्धिमान मान्छेले चाहिँ के हुन्छ अरे, त्यो मण्डली बनाउँछ। आज हामी निर्बुद्धि जस्तो छौँ कि बुद्धिमती जस्तो छौँ? आउनुहोस् यहाँनिर पहिलो राजा को किताब तेस्रो अध्याय, पहिलो राजा तेस्रो अध्याय चौथो अध्याय 30 पद।
अनि सुलेमानको बुद्धि चाहिँ सबै पूर्वेली मानिसहरूको बुद्धिभन्दा र मिश्रमा भएको सारा बुद्धिभन्दा बढी थियो।
यस कारणले भन्दछ सुलेमानको बुद्धि पूर्वको देशको सब निवासी से मिश्र से बुद्धि भन्दछ, मिश्र से भी बुद्धि से बढकर था। एकदम बुद्धिमानी को थियो सुलेमान राजा चाहिँ बुद्धिले परिपूर्ण भएको थियो। अनि तल पढिदिनुहोस् 34 पदमा।
अनि सबै जातिहरूबाट सुलेमानको बुद्धिको विषयमा सुन्ने पृथ्वीका सबै राजाहरूबाट मानिसहरू उनको बुद्धि सुन्नलाई आउँथे।
यस कारणले भन्दछ देश देश के लोगों के लिए पृथ्वी के सब राजाओं से और राजाओं से जिन्होंने सुलेमान को बुद्धि की कृति सुनी थी। पृथ्वीको सबै लोगोले परमेश्वरले उसलाई बुद्धि दिनुभएको छ। त्यो बुद्धि चाहिँ कसरी पाए? परमेश्वरसँग उसले माग्यो। पहिलो राजा 3 अध्याय 9-10।
यसकारण तपाईँको प्रजाको बीचमा न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बीचमा फुट्याउन सकूँ, किनकि कसले तपाईँको यति ठुलो प्रजाको न्याय गर्न सक्छ र? अनि सुलेमानले यो कुरा मागेको त्यस वचनले परमप्रभुलाई प्रसन्न तुल्यायो।
यस कारणले सुलेमानले राजाले कसरी परमेश्वरबाट बुद्धि माग्दछ, ज्ञान माग्दछ, समझ माग्दछ, त्यो बुद्धि चाहिँ परमेश्वरमा छ। अझ परमेश्वरले बुद्धि दिनु भएन भने, ज्ञान दिनु, समझ दिनु भएन भने, परमेश्वरले बनाउनु भएन भने हामी बनिन सक्दैनौँ। हामी मान्छे जाति हो, हामीले बनाएर कोसिस गरेर हामी सक्दैनौँ। यस कारणले गर्दा सुलेमान राजाले जुन प्रकारको बुद्धि मागे यहाँनिर पहिलो राजा 3 अध्यायको 9-10 पदमा हामीले हेऱ्यौँ। अब यो परमेश्वरलाई कसरी सुलेमान राजाले जुन बुद्धि माग्यो त्यो बुद्धिमा माग्दाखेरि अति नै प्रभु खुसी हुनुभयो। के आज हामीले परमेश्वरमा जो कुछ माग्छौँ, जो कुरो प्रभुलाई पुकार्छौँ, निवेदन गर्छौँ, जो कुरो प्रभुबाट चाहन्छौँ, के प्रभु हामीबाट खुसी भएर उहाँले दिनुहुन्छ, दिइरहेको छ, हामीले पाइरहेको छौँ। यस कारणले गर्दा आज हामीले प्रभुलाई खुसी तुल्याउने कुरो पनि माग्नुपर्छ। खालि बिमारी भयो, पैसा छैन, रोग आयो, बिमार आयो, घटी आयो, कमी आयो, रोग आयो, मलाई मात्रै के बिना। हाम्रोमा विश्वासी कतिजना छ कि यस्तो दुःख लाग्दो रिस उठ्ने खालको विश्वासी क्या, रिस उठ्ने खालको। अलिकति बिमार भयो भने ए मलाई मात्रै यतिको के न हो, अरू त खाइरहेको छ, हिँडिरहेको छ त, चलिरहेको छ, यस्तो के के जाति खाइरहेको छ, दुनियाँ भएको गरिरहेको छ, भयो बिमार पनि हुँदैन, रोग पनि लाग्दैन, मलाई चाहिँ के को यस्तो रात दिनको घोचिरहने, दुखिरहनु, पीडा भइरहनु। यस कारणले गर्दा यस्तो प्रकारको त्यो सहनु सक्दैन। दुःख सहनुलाई गनगन गर्छ, पीडा सहनुलाई गनगन गर्छ। यस कारणले गर्दा आज हामीलाई यो अनुभवमा प्रभुले हामीलाई गयो, यस्तै बेला पनि हामी आनन्दित भइकन प्रभुबाट हामीले प्रार्थना गर्नु परेको छ। सहन गर्ने शक्ति प्रभुले भन्नुभएको छ, म तिमीलाई परीक्षा ल्याउँछु, तर तिमीलाई सहनु नसक्ने परीक्षामा म लान्न, तर परीक्षाको साथसाथमा तिमीलाई म उम्किने बाटो पनि दिन्छु। पहिलो कोरिन्थी 10 अध्याय 13 पदमा लेखेको छ। यस कारणले हामीलाई सहन गर्ने शक्ति दिन्छ प्रभुले, सामर्थ्य दिन्छ। तर हामीले प्रार्थना गर्नु पर्यो। खालि हामीलाई पैसा देऊ, धन देऊ, घर देऊ, नानीहरू पढाइदेऊ, विद्या देऊ, ठुलो काम देऊ, नोकरी देऊ, मेरो घरको पनि सबैभन्दा घर ठुलो होस्, घर अरूको भन्दा राम्रो होस्, यस्तो कुरा माग्छौँ। तर प्रभुबाट हामीले कस्तो कुरा मागिरहेको छौँ? प्रभु चाहिँ हामीले मागेकोमा प्रसन्न, अति नै खुसी हुनुपर्छ, अति खुसी हुनुपर्छ। यस कारणले गर्दा छ त्यो बुद्धि सुलेमानले माग्यो, सुलेमानलाई परमेश्वरले बुद्धि दिनुभयो। त्यो बुद्धिको अनुसार सुलेमानले घर बनाए। यस कारणले गर्दा आज हामीले घर बनाउनु परमेश्वरबाट हामीलाई कसरी ठहरिएको हुनुपर्छ, नियुक्त गरिएको हुनुपर्छ। अनि परमेश्वरमा भइकन हामीले उहाँको प्रेम र धार्मिकतामा, उहाँको फाउन्डेसनमा भइकन जब बनाउँछ भने तर हामी बनिन सक्छौँ, हामी बनाउँछौँ, हाम्रो परिवार बनाउँछौँ, मण्डली बनाउँछौँ, घरलाई बनाउँछौँ, समाजलाई बनाउँछौँ, आफन्तलाई बनाउँछौँ, छिमेकीलाई बनाउँछौँ। तर आफू लथालिङ्गै भएर, भत्ताभुङ्गै भएर, उदाङ्गो भएर हामी अरूलाई बनाउन सक्दैनौँ।
म ठिक हुन्छु, म ठिक बाटोमा हिँडेँ, म सच्चाइमा छु, म सच्चाइको कुरा गर्नु सक्छु। मैले उद्धार पाएको छु, मैले मुक्तिको कुरा गर्नु सक्छु। म साँचो प्रकारले प्रभुलाई प्रेम गरेको छु, म प्रेमको कुरा गर्नु सक्छु। अनि म प्रभुको धार्मिकतामा उहाँको आज्ञामा रहेको छु भने आज्ञाकारिताको कुरा गर्नु सक्छु। तर आफ्नो जीवन लथालिङ्गै भएर, भतभुङ्गै भएर अरूलाई त्यो प्रेमको विषयमा कुरा गर्नु सक्दैन। आफूले प्रेम पाएको प्रभुबाट पक्का प्रेम, उहाँको क्रुसको प्रेम चाहिँ मैले पाएको हुनुपर्छ, तब मैले प्रेमको कुरा गर्न सक्छु। यहाँ हाम्रो गाउँमा एकजना छ, तिनजना छोरा, दुईजना तिनजना छोराछोरी छ। अब के अरे छोराछोरी मातेर आउँछ हो, पुरा मातेर आएर ग्याङ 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 घरमा रात दिन झगडा भइरहन्छ। अन्त बाबुआमाले भन्छ, ए नखा न हो नखा, तँलाई कहिलेदेखि नखा भनेको, जहाँ रक्सी नखा न, यो खायो भने यसले त झगडा गराउने नै यही हो नि भनेर भन्थ्यो। अब बाबुआमा चाहिँ फेरि छेउछेउमा बोतल लिएर बसिरहेको छ। अब गुरु घरमा छ, अन्त गुरु घरमा भएपछि अन्त अब छोराले नखा भने, अब सरहरूले स्कुलमा टक टक के अरे बिँडी सिगरेट यो त के के जाति अहिले गुड्का यसरी खाने हो, के के तमन्नाहरू के जाति खाने, अब स्टुडेन्टको छेउमा खान्छ भने अब छोरा त्यो स्टुडेन्टलाई नखाए, यसो नगरे उसो नगरे भन्नु सुहाउँछ? सुहाउँदैन। गुरु आफै छ, जैसा गुरु वैसै चेला, दोनों नरकमै ठेला ठेला हो। यस कारणले जस्तै गुरु चाहिँ घरमा छ भने अब उसलाई अरूले अर्ती दिएर हुँदैन। आफू ठिक हुनु पऱ्यो, घरको परिवार, घरको आमा घरको बाउ ठिक हुनुपर्छ। आफ्नो घरको आमा बाउ ठिक छ भने छोराछोरी ठिक हुन्छ, छोराछोरी सबै ठिक हो भने समाज ठिक हुन्छ, समाज ठिक भयो भने के हुन्छ, मण्डली ठिक हुन्छ। यस कारणले गर्दा आफ्नो घरको आफू ठिक हुनुपर्छ। आफू भलो जगत भलो अरे, आफू भलो छ भने जगत भलो हुन्छ। यस कारणले गर्दा घरमै गुरु छ अनि नखा यस्तो भनेर मान्छ, मान्दैन। यस कारणले गर्दा आज यो कुरो मण्डलीमा छ, आफू ठिक हुनु पर्यो, आफू सच्चाइमा हुनु पर्यो, आफू पवित्रतामा हुनु पर्यो, तब अरूलाई भन्नु सकिन्छ। त्यस कारणले गर्दा आज हाम्रो घर मण्डली बनिनु चाहिँ कसरी बनिन्छ, हामी आत्मिक एकतामा, मनको एकतामा हामी बनिँदै जान सक्छौँ। आउनुहोस्, पहिलो कोरिन्थी। यस कारण यहाँनिर हामी हेर्दछौँ कस्तो प्रकारले आज मण्डलीमा हामीले यो रद्द लाग्दै गएको छौँ। पढिदिनुहोस् पहिलो कोरिन्थी एक दिन के हुँदछ, 15 पद, 14 र 15 पद पढिदिनुहोस्।
कुनै मानिसको काम जे उसले त्यसमाथि बनाइएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। कसैको काम जलिजान्छ भने उसले त्यो हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो।
यस कारणले गर्दा के भन्दछ भने परमेश्वरको वचनले भन्दछ यहाँनिर हरेक काम के भन्दछ प्रकट हो जाएगा। हरेकको काम चाहिँ के हुँदछ, प्रकट हुन्छ। काम चाहिँ प्रकट हुन्छ। हाम्रो जीवन चाहिँ कसरी थाहा पाउँछ भन्दाखेरि हामीलाई चाहिँ फलद्वारा चिनिन्छ, कामद्वारा चिनिन्छ, व्यवहारद्वारा क्रिस्चियन भनेर चिनिन्छ। त्यसै बाइबल बोकेर हिँडेर गीत गाएर राम्रो राम्रो ब्याग बोकेर झोला बोकेर राम्रो सुटबुट लगाएर साडी लगाएर हिँडेर मात्रै क्रिस्चियन भनिँदैन, उसलाई क्रिस्चियन भनिँदैन। तर हाम्रो चाहिँ कामले चिन्नुपर्छ, फलद्वारा चिनिन्छ। मान्छेको चाहिँ के गर्दछ, उसको जीवनको चरित्रबाट चाहिँ प्रभुको विश्वासी भनेर उद्धार पाएको, मुक्ति पाएको, परमेश्वरको सन्तान भनेर चाहिँ उसको के गर्दछ, जीवनद्वारा चिनिन्छ, फलद्वारा चिनिन्छ भन्ने कुरा बताएको छ। हामीले जति नै जे गरे बाहिरको सुन्दरता देखे तापनि त्यो भित्रको त्यो कहिले, यस कारण हाम्रो बाहिरको सुन्दरता चाहिँ परमेश्वरको निम्ति चाहिँ त्यो राम्रो एकदमै ठिक देख्दैन। यस कारणले भन्दछ यहाँनिर पहिलो पत्रुस किताबमा आउनुहोस् त 3 अध्यायमा, पहिलो पत्रुस किताब 3 अध्याय, यो अलिकति यहाँनिर हामीले यहाँ छोडिएको छ कुरा, र पहिलो पत्रुसमा आउनुहोस् है। पहिलो पत्रुस 3 अध्याय 4 पद।
तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जुन चाहिँ परमेश्वरको दृष्टिमा धेरै मूल्यवान हुन्छ।
यस कारणले भन्दछ यहाँनिर, वरन तुम्हारा छिपा हुआ गुप्त मनुष्य, प्रभुमा लुकेको जीवन, छिपेको जीवन, प्रभुमा टाँसिएको रहिरहेको जीवन, गुप्त जीवन चाहिँ के हुँदछ? नम्रता और दीनता अविनाशी, नम्रता, दीनता, मन की दीनता, मनमा दीन भएको मान्छे, नम्र, एकदमै नम्र भएको। बाइबलले भन्दछ यो न्यायको उसमा के अरे गिन्तीको किताबमा मुसा सबैभन्दा नम्र मान्छे थियो अरे, 3 अध्यायमा लेखेको छ, नम्र मान्छे। यस्तै नम्रता यहाँ भन्दछ। अनि के छ, मनको दीनता र अविनाशी सुजतले सजिएको, सुसज्जित भएको के हुँदछ, परमेश्वरको दृष्टिमा चाहिँ यिनको मूल्य एकदमै बहुत अद्भुत छ, बहुत मूल्य यसको बडा छ। अविनाशी सुजतले, बाहिरको सुन्दरताले होइन, बाहिरको लुगाफाटा लगाएर बाहिरको सुन्दरता घर सबै देखाएर देखाउटी सुन्दरता यहाँ प्रभुले चाहनुहुन्छ, तर अविनाशी गुप्त मान्छे, गम्भीर मान्छे प्रभुले चाहनुभएको छ। यस्तो व्यक्तिको चाहिँ प्रभुले के भन्छ, खोजी गर्नुभएको छ। यस्तो व्यक्ति चाहिँ मण्डलीमा चाहनुहुन्छ। यो व्यक्तिले चाहिँ आज यस्ता व्यक्तिले चाहिँ मण्डली बनाउँछ। यसरी रद्द लागिँदै थपिँदै थपिँदै जान्छ, प्रभुको एउटा मण्डली बनिनु सक्छ। यस कारणले भन्दछ गुप्त मनुष्य अविनाशी। त्यस कारणले गर्दा यहाँ कस्तो अरे 5 पदमा,
किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आआफ्नै पतिको अधीनतामा रहेर यही प्रकारले आफूलाई सिँगार्थे।
यस कारणले गर्दा अविनाशी सुसज्जितले अनि एकदमै बाहिर के भन्दछ यहाँनिर अझै यहाँ होइन, अझ पढिदिनुहोस् त, पहिलो तिमोथी किताबमा रहेछ, पहिलो तिमोथी दोस्रो अध्यायमा पढिदिनुहोस् त, यहाँ राम्रो कुरा लेखेको छ। पहिलो तिमोथी दोस्रो अध्याय पढिदिनुहोस् है, 9 पद।
यही प्रकारले स्त्रीहरूले पनि लजालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा महँगा महँगा वस्त्रहरूले होइन,
अनि
तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ।
यस कारणले भन्दा यहाँ भन्दछ स्त्रीको स्त्री के अरे सङ्कोच और संयमी के साथ सुहाने वस्त्र अपने आप को न कि बाल गुत्ने अनि सोने मोती बहुमूल्य कपडा पर भली कामको भन्दछ। राम्रो राम्रो कपडा लगाएर एउटाले 10,000को साडी लगायो भने दिदीबहिनीमा यो ज्यादा यस्तो हुन्छ। हाम्रो पनि छोरीहरू छ घरमा, परिवारमा, अब दिदीबहिनी छ, यो हप्ता एउटा साडी लगायो भने अर्कोले अर्को हप्ता, अर्कोले अर्को हप्ता अर्कै लाउनुपर्छ, अर्कै हप्ता कहीँ जानु पऱ्यो, एउटा बिहा कसैको भयो भने नयाँ साडी नयाँ कुर्ता किनिहाल्नुपर्छ। त्यो नयाँ कुर्ता लाएर जानुपर्छ। त्यो पुरानो कुर्ता पुरानो छ भने जाँदै जाँदैन, हो, जानु सक्दैन, उसलाई लाज लाग्छ। मान्छेले कहिले पनि लुगालाई हेर्दैन, हो, कसले त्यो आउने पछि यसो हेर्दा फोटो खिचेको खिचेको कस्तो लागेको छ, खिचेको एकदम भिडियो गरिरहने भए त ठिकै छ, उसले देखाउनुपर्छ। त्यो त भिडियो गर्दैन नि त हौ, त्यहाँ त यत्तिकै हुलमा आएको हुन्छ। अब कन्भोकेसनमा 4,000 4,500 मान्छे भयो, त्यहाँ कस्तो कस्तो लुगा लायो, के के लायो, के भयो कसो भयो, त्यो कसले हेरिबस्छ। त्यहाँ भेट्यो जयमसी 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 गर्यो, सकिएको कुरा। कोठै कोठै उसको लुगा हेर्ने काम छ के छ, कसले के सुट लगायो, कसले के लुगा लगायो। यस कारणले गर्दा यो यस्तो खालको बाहिरी श्रृङ्गार आज प्रभुको लोकहरूमा दिदीबहिनीलाई मात्रै नभएर दाजुभाइमा पनि यो श्रृङ्गार, यो खालको चाहना छ। यस कारणले गर्दा सुन लाउने, म एक दुईजना म मण्डली भन्दै मण्डलीमा गएँ, म मण्डलीमा गएर मैले त्यहाँ सेवा गरेँ हो, सङ्गति गरेँ। दिदीबहिनीहरूले सुन लाएर आएको, यत्रो यहाँ कानमा यहाँ ढाकेको, यो नाकमा यति लामो कति लामो सुन लगायो, यस्तो गरेर चिया पिउनु पर्दो रहेछ, यस्तो गरेर घुमेर चिया पिएको हो। बाई यहाँ बाई अलिकति लाउनु नि हो कि 6-7वटा एक दर्जन, यहाँदेखि ल्याएर 3 दर्जनसम्म। कति दर्जन छ तपाईँको आमा बाई भनेको 3 दर्जन मात्रै छ भन्छ, यता 3 दर्जन 3 दर्जन, छिर्लिङ छिर्लिङ धामी जस्तो क्या त बस्ने। अन्त अब के भन्नु, बहुत राम्रो सुहायो, म त नेपालीको गरगहना हो, राम्रो लाग्यो। कतिजनाले लाएको छैन त अब तपाईँले नि अर्को हप्ता कसैबाट मागेर ल्याइदिनुहोस्, एक दुई घन्टालाई माग्नुहोस्, म बरु त्यसलाई तिराइदिन्छु, सबैले लाएर आउनुहोस्, कति मजाले सुहाएको, राम्रो लाग्यो, खुसी लाग्यो भन्थे हो। अब त्यो निकाल्नु भन्यो भने अब आउँदैन सेवामा, बिस्तारै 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 मैले बताउँदै थिएँ त्यहाँ हो, बताउँदै कतिजनाले त यसो गरेर यसो छोपेको पनि थियो, त्यहाँ बस्दा बस्दा पनि यसो गरेर छोपेको, यो सुन ढाक्यो, अब निकाल्नु भने अब कानसँगै चुँडेर हो यत्रो हुलमुलमा, त्यसले गर्दा अब छोपेर राख्ने क्या त। अन्त त्यस्तो प्रकारले हो, अब भाँती भाँतीको सुन गहना लगाएर अब माई लगाएर मजाले सेवामा आउँछ, आएर टिका लाउँछ हो। दसैँमा पनि टिका लाएर आउँथ्यो, म दसैँमा उतै थिएँ हो, अन्त भाइटिका खाएको अरे, औँसीमा पनि टिका लगाएको, क्या मजाले सुहाएको हो, तपाईँहरूलाई खुसी लाग्यो, तपाईँहरूलाई देख्दा त म कस्तो खुसी लाग्यो भनिदिन्थेँ म हो। अब त्यस कारणले गर्दा हो यस्तो प्रकारको भाँती भाँती गहना सिँगार पेटार भएर अगाडि मैले प्रभुलाई पाउँदाखेरि, प्रभुलाई पाएको मैले 74 सालमा पाएर पहिलो त्यति बेलाको जमानामा एकजना भाइ 78 सालमा हो भाइ, एकजना भाइ थियो धनकुमार भन्ने, अहिले तिनले सेवा गरी हिँड्दैछ। उसको घरमा बिचरा अब एकदमै त्यो उसको घरमा सुन थियो बिचरा, त्यो उसको सासू के अरे आमाले के अरे बनाइदिएको रहेछ, यहाँ हातमा चुरा र यस्तोमा नौगेडी क्या त, यो पोतोमा भएको। हामीले गएर घरमा बताएँ, हेर्नुहोस् त्यसो गर्नु हुँदैन, नानीहरूको अवस्था बिग्रिएको छ, एकदमै कस्तो खालको अवस्थामा हुन्छ यो सबै तपाईँले अब गएर यो हुँदैन, प्रभुलाई पाउनुपर्छ, उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भनेर भन्यो। त्यो बिचरा घरमा आएर उसले मलाई त्यो जिम्मा दिएको हो। यसरी यो टाउकोबाट निक्लिनु सके त के र आमा, टक्कै अनेक गरेर त्यो पोतो सानो रहेछ कि टक्कै निक्लिनु नसकेको, बल्ल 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 निकालेर मलाई एकजना भाइले दियो। अनि उसले फेरि हातमा चुरा लाग्छ रहेछ, च्याप्टो 1.5 तोलाको छ अरे हो, लगाएको थियो, त्यो दियो। त्यति बेला लाउनु हुँदैन थियो। मेरो जमाना म प्रभुलाई पाउँदा रेडियो टिभीहरू सुन्नु हुँदैन थियो, सुन लाएर नआउने। माथि चटकको डिबी सुब्बा छ, उहाँले चिन्नुहुन्छ। डिबी सुब्बाले आइतबारको दिन हाम्रो चर्चमा वचन दिएको थियो, कसैले सुनको औँठी लाएर आएर टेबलबाट हात लान्छ भने हात नलाउनु, टेबलबाट नखानु, त्यो सुन फुकालेर मात्रै टेबलबाट खानु भनेर चेतावनीको वचन दिन्थ्यो। त्यो जमाना सुन कसैले लाउँदैन थियो, घरको सुन टाकटुक अब हामीहरूकोमा पनि थियो, लाउनु हुँदैन रहर गर्छ भनेर बेची पठायौँ, सस्तो सस्तो दाममा सबैले बेची पठाएँ। अहिले फेरि त्यो जमाना उल्टिएर आयो, सुन बेगर नसक्ने, दिदीबहिनीले सुन लाउँछ हो। अहिले त यहाँ एउटा के पनि रिङ जस्तो पनि लाउँछ, मैले सेवामा जाँदा चाहिँ लाउँदैन कि, अरू घरमा यता बिहातिर मरौतिर जाँदा चाहिँ लाउँछ, सुनको हार लाउँछ, चुरा लाउँछ। अहिले के के जति ग्रेजुटी पाएर इफिपन पाएर त्यो किनेर लाउँछ, सुन लाउँछ हो। अनि कानमा र नाकमा लाउँदैन, त्यसले गर्दा हातमा चुरा यसरी लाउने गर्छ, अब औँठी चाहिँ लाउँछ हो। त्यसले गर्दा अहिले फेरि त्यो जमाना उल्टा प्रकारले फर्केर आयो हो। फर्केर आएपछि अहिले त्यो सुन लाउने त्यस्तो खालको एउटाले लगाएपछि अरूले लाउने अर्कोले, त्यस्तो कुरो चाहिँ देखासेखी गरिन्छ। कसैले लाएको, कसैले खाएको, कसैले गरेको, कसैले के गरेको, त्यो चाहिँ देखासेखी हुन्छ। तर प्रभुमा बढेको, आएको, जीवन पाएको, उद्धार पाएको, पवित्र जीवन कायम गरेको चाहिँ देखासेखी गर्दैन। त्यो कुरा चाहिँ त्यो देखासेखी छैन, तर लाएको, खाएको, हिँडेको, बनाएकोमा मात्रै देखासेखी छ। यस कारणले गर्दा आज त्यो सुन लाउनु, गहना लाउनु, यो चाहिँ भाँती भाँतीको कपडा पहिरेर, एउटाले 1000को लगाए 1500को, 1500लाई 1500। हाम्रो दार्जिलिङमा के छ भन्दाखेरि 15 दिनमा एउटा फेसन आउँछ, 15 दिन पछाडि देखाइहाल्छ नेटमा हो, देखाउँछ, त्यो किन्यो, हत्ततार नयाँ निक्लिने सर यस्तो खालको फाल हानेर दिदीबहिनी जान्छ, गएर हत्ततर किन्छ हो, लगाएर ऊ गचक्क भएर ठ्याइँ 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 चोक बजार त्यसो हिँड्छ कि स्टाइल पार्दै, उताबाट दुई तिनजनाले त्योभन्दा पनि राम्रो लगाउँदै त्यस्तै लुगा लगाएर आउँदै गरेको हुन्छ, छैन, गिल्टी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज यस्तो खालको फेसन, भाँती भाँतीको कपडा पहिरनु। अहिले हामीले आत्मिक जीवनको उन्नति र वृद्धिपट्टि नगएर, आत्मिक जीवन सुधार्नु सम्हाल्नुपट्टि नगएर, आत्मिक जीवनलाई बनाउनुपट्टि नगएर शरीर कुरोमा बनाउनु चाहेको छौँ, शरीरमा बनिनु चाहेको छौँ, शरीरलाई बनाउनु चाहेको छौँ। शरीरमा केही कुछ गरेर कसैलाई देखाउँ देखाउँ हेरोस् भन्नेमा छौँ। तर हाम्रो आत्मिक जीवनमा चाहिँ खोक्रो नाङ्गोपना भएको छ। सायद तपाईँलाई कतिलाई चित्त दुख्यो होला, मन पनि दुख्यो होला, अब यसले के भनेको, कस्तो कुरा गर्यो भनेर माफ गर्नुहोस् हो। मैले जुन कुरा प्रभुको वचनले मलाई दिएको छ त्यो कुरा मैले चाहेको छु, म भन्नु चाहेको छु, म पनि बनिन्छु, तपाईँहरू पनि बनिनुहोस्। म प्रभुमा तयारी हुन्छु, तपाईँ पनि तयारी हुनुहोस्। किनभने म जुन प्रकारको सेवा जहीँ पनि गर्दाखेरि अलिकति खस्रो नै कुरा आउँछ मेरो हो, खस्रो। तर दबाई पनि खानुहोस् तपाईँले, पेट दुखेको कुनै पनि दबाई होस् तितै हुन्छ, अलिकति तितो मिसाएको हुन्छ। र अब तितो भनेर छोड्नुभयो भने त्यो दबाई लाग्दैन, बिमार जाति हुँदैन। र तितो कुरो पनि हामीले खानुपर्छ। जहाँसम्म तपाईँलाई यो कुरा मैले बताएँ, एउटा कथा कहानी होइन, एउटा यो उपदेश खालि एउटा होइन, तर एउटा के हो यो चाहिँ तपाईँ र हामीलाई आत्मिक जीवनमा बनाउने, सुधार्ने, प्रभुमा तयारी हुने। यति बेला मऱ्यो भने चाहिँ म परमेश्वरको राजमा जान्छु भन्ने निश्चयताको कुरा मैले बताउन चाहेको छु। हामी अजम्बरी चोला छैनौँ, मर्छौँ मर्छौँ एक दिन, तर यति बेला मऱ्यो भने प्रभुले वहाँनिर चिन्दिनँ भनेर चाहिँ नभन्नुहोस्। खोइ मैले त तपाईँको नाममा भात पकाएको, तिहुन पकाएको, बडल कुरा गरेको, पाहुनाइ गरेको, सब कुरो गरेको त भन्दाखेरि चाहिँ म चिन्दिनँ तिमी को हो तिमी। आज प्रभुले चाहिँ हाम्रो शारीरिक सांसारिक देहलाई, शरीरलाई हेर्नुहुन्न, तर हामीलाई चाहिँ प्रभुको आँखा चाहिँ भित्री हृदयलाई हेर्नुहुन्छ। हाम्रो हृदयलाई प्रभुले हेर्नुहुन्छ। यो हृदयभित्र चाहिँ को छ? के अहिलेसम्म हाम्रो हृदयभित्र, मैले वहाँनिर भनिरहेको थिएँ पहाडमा, के त्रिशूले नै छ कि कसैकोमा त्रिशूले भित्र रहिरहेको छ कि? यस कारणले गर्दा यो त्रिशूले छ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरको वचन, प्रभुको शिक्षा, प्रभुले दिएको उपदेश बस्नु दिँदैन, रिस उठ्छ, एकदमै कुरकुर गर्नु मन लाग्छ, गनगन गर्नु मन लाग्छ, रिस उठ्छ। तर हाम्रो हृदयमा परमेश्वरको आत्मा पक्का बसेको छ भने परमेश्वरको आत्माले चाहिँ हामीलाई यो कुरो सिकाउँछ। यस कारणले गर्दा परमेश्वरको वचन चाहिँ हामीलाई सिकाउने, सम्झाउने, हाम्रो जीवनलाई सुधार्ने कुरो हो। दोस्रो तिमोथी 3:15 पद पढिदिनुहोस्। यहाँ धेरै कुरो छ, मैले यतिकै स्थगित गरेँ, दोस्रो टाइम पाएँ भने बताउँला।
अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छ।
यस कारणले गर्दा यो परमेश्वरको वचन चाहिँ हाम्रो शिक्षाका लागि के गर्दछ, लाभदायी छ। पर्खिनुहोस् है, सुन्नुहोस् है, पर्खिनुहोस् है एकछिन ल, पर्खिनुहोस्।
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति,
शिक्षाको निम्ति
भूलदोष देखाउनका निम्ति,
आफ्नो जीवनमा गरेको कतिवटा अहिलेसम्म गरेको भुल, दोष, अपराध, पाप, लुकी छिपी बसेको अधर्म, बुराइ, यस्तो कुरोलाई देखाउनुको लागि चाहिँ
सुधारका निम्ति,
सुधार्नु, अब देखाउनु मात्र होइन तर सुधार्नुको लागि चाहिँ यो लाभदायक एउटा वचन हो परमेश्वरको।
धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ।
यो चाहिँ हामीलाई सुधार्नुको लागि चाहिँ के छ, लाभदायक वचन छ। यस कारणले गर्दा आउनुहोस् हाम्रो पाठमा पहिलो कोरिन्थी किताब 10:3 अध्याय पढिदिनुहोस्, 10 पद।
मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एकजना बुद्धिमान घर बनाउने नाइकेले झैँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ।
तिमीले कसरी बनिँदै जाँदैछौ, बनाउँदै जाँदैछौ, बनिँदै जाँदैछौ?
तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस्।
होसियारी बस्छ, आफै चौकसी रहनुपर्छ, होसियारी बस्नुपर्छ। हामी प्रत्येक कुरोमा होसियारी, हामी प्रत्येक कुरामा होसियारी भएन भने हाम्रो जीवन एकदमै भत्केर जान्छ। हामी त्यो रद्दामा लाग्नु सक्दैनौँ। अब हामी घाँस, पराल, सुन, चाँदी र त्यो ढुङ्गा काठ जस्तो होइन, तर हामी चाहिँ प्रभुमा कसरी बनिँदै जानुपर्छ। र त्यो कसरी ढुङ्गालाई हिर्काएर ख्याप झिप्टा ढुङ्गाहरू लगाएर, गाप लगाएर पनि त्यो ढुङ्गा एकदम च्याट्ट मिलेको। हाम्रो जीवन बाङ्गो टेङ्गो होइन, अनौठे जीवन होइन। हाम्रो जीवन कस्तो एकदमै लथालिङ्गाको जीवन होइन। घोस्ने, पिरल्ने, दुःख दिने, गनगन गर्ने, फनफन गर्ने, मण्डलीमा 10 किसिमको कुरा ल्याउने, कुरा गर्ने, यस्तो खालको अनौठो जीवन होइन, तर मिलेको सिधा जीवन, सोझो जीवन हुनुपर्छ। यो जीवन चाहिँ आज प्रभुले बनाउन चाहनुभएको छ र प्रभुले सहायता गरेको हुन्। सबलाई जय मसीह।